यो चाहिँ मर्चा बनाउनु लागेको। उयो चाहिँ के पानी पनि लाउनु? उयो पानी त
पानी लाउनुपर्छ, पानी नलाई त
मर्चाको दबाई अरे अनि के भयो
यो चाहिँ मर्चामा लाउने दबाई। यहाँ चाहिँ मर्चाको औषधि, जङ्गलमा पाउने जरा अनि खुर्सानी अनि अरू के अदुवा
अदुवा आउँछ नि, फुल आउँछ, धेरै लाग्छ के के फुलहरू पनि लाग्छ।
बनाउनु। यो के अरे मर्चा बनाउने साउनीले बताउनु त के के लाउनु भएको? यो नि लाउने बेला भएको,
अँ
लगाइदिउँ।
लगाइदिनु।
उन्यु
ए उन्यु पनि, उन्यु त एकछिनमा हौ,
उनिङ त अघि हालेको,
होइन हो नि,
यसमा अघि हाल्नु भएको छ।
उनिङ नहाले त कहाँ हुँदैन नि त नि।
मसिनो उन्यु त्यसको दुध लाउँदो रहेछ नि त।
ला यो डन्ठा त अनि चालिसकेन त।
यो डन्ठो यहाँ हाल्नुपर्छ।
यो चाहिँ मर्चा साउनी, उहाँहरूले चाहिँ बेच्नुहुन्छ एकचोटिमा। यसको कतिको मर्चा बन्छ भन्नु?
यसको यत्तिको हुन्छ होला 4-5 हजार।
5000को साउनी उहाँ चाहिँ।
धेर त छैन खै। अनि सुन लाउने हो झ्याप्पै होइन,
टक्क यो मर्चा बेचेर हामी बजार जानुपर्छ मर्चा बेच्नु, सुन किन्नु।
सुन झ्याप्पै ल।
सुन चाहिँ म बोक्छु।
अलका र नुमा आऊ न,
ल साथीहरू, यहाँ चाहिँ मर्चा बनाउने तरिका, यो मर्चा
यो मलेर एकछिन पछि निकाल्नुपर्छ अनि मात्रै
अर्को बोल ल्याउनु पर्छ नि तल माथि नि बरु
बनाउनु सुरु हुँदो रहेछ।
पर छ बाथरुममा,
कहाँ
मैले भिडियो राखिदिएको।
बाथरुममा यो मल्दै गर नि, म ल्याउँछु।
उयो के अरे औषधि कम्ती भएन त्यो कालो कालो, त्यति नै हो, सदा त्यति नै लाउनुहुन्छ?
कम्ती हुँदै यो त धेर पो लगाएको त आज त झन् साह्रो त यति लाउँदिनँ नि। अब यो झन् कडा हुन्छ। आज उयो थिएन कि झारपात
मतलब घरको नि साह्रै मिठो लाग्यो अरे, त्यसो भन्नुहुँदैछ।
कसलाई
अहिले मर्चा लानु भनेको 200को। म घरमा हुँदाखेरि आउँदा त म पनि बेचिदिन्छु कि, हिजो पनि कति खोज्नु
म त 15 केजी मात्रै एउटा
एकचोटिमा।
त्यो लाउने
यो आधी उता फिट्नुपर्छ। लु आधी आधी उता।
आधी दिलाइदिनु।
यता पनि आधी होला नि, त्यसो गऱ्यो भने मात्रै हुन्छ नि त।
आधी आधी। ओ सु हाङ
यसको बोट चाहिँ कस्तो हुन्छ होला नि, उन्यु जस्तो हुन्छ होला हौ है।
मर्चाको बिलाउने जस्तो हुन्छ,
कहाँ उनी हुन्छ हौ,
ए रुख पो,
ठुल्ठुलो हुन्छ नि,
रुखै त हुन्छ त हौ।
म चाहिँ सोचेँ उन्यु
अनि उता त पाउँछ त जति
ऊ यस्तो हुन्छ हौ, झन्डै उयो यत्रो रुखहरू जत्रो पनि हुन सक्छ।
कौशिलाको गाउँमा पाउँछ नि क्या, हाम्रो गाउँमा पाउँदैन।
अहिले बोजूले अब यहाँ त ठिक पर्छ नि। ला तलदेखि दिदीहरूले ढोका लगाइदियो नि अब।
रुखै हुन्छ नि यसको।
सुवाङ
हुँदैन यता, पिरो
हात धुइस्
पिरो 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 पो छ नि भाइ।
यसले, हात धुए
अल्का भाइलाई लैजाउ न हौ,
होइन
नुमा र अल्का भाइलाई लैजाउ न।
मर्चामा त कपालहरू छ त, मर्चामा त पिठो हो
मर्चामा कि पिठोमा? जोगमामा त कति धेरै हुन्छ नि यस्तो
हाम्रो आमाहरूले त बनाउनुहुन्न, टाढोबाट ल्याउनुहुन्थ्यो।
होइन हौ, दबाई चाहिँ हौ।
ए उयो त उता राँके साइड पो बढी हुन्छ त, चमैतातिर।
दबाई त त्यता त हुन्छ त, आम्चोकतिर लड्यो भने म त अहिले
यत्तिको नगरी त हुँदैन नि त होइन फुच्चेलाई।
चिप्लिन्छ होला यो
पोख्छ उयो यहाँनिर भाइलाई लैजाउ न।
दिदीले ल्याउनु भन्नुभएको छ हाम्रो क्या
के ल्याउनु गएको?
मर्चा
यो पानी ल्याऊ अलिकति।
यहाँ हाल्नु।
भाइ, यता आइज न, चिप्लिन्छ।
ऊ परदेखि थापेर ल्याउ न। अनि किन आएको
स्पेसल चिज खाँदैछु।
अहिले? स्पेसल चिज के चाहिँ खाँदैछ कोही?
पोलेर खानुलाई होला नि आलु। आमामा छिटो आऊ। यसलाई चाहिँ पास पुग्ने गरी मार्नु पर्दछ भन्ने चाहिँ होइन। यो चाहिँ थुप्रैचोटि नि धुँदै लाएको लाएकै।
अनि यसको रस त्यसै छ नि, सुखेर फाल्नुभन्दा त त्यो त ठिकै छ।
यहाँ चाहिँ लु ठिकै होला।
डुङ डुङ हे पाल्दैन आऊ
सेलरोटी।
भुक्के हौ सेललाई नै यतै खानु।
रहेछ खालि त्यस्तो पनि खानु चटपटे कफी।
खै लाइटर चाहिँ यहाँ माथि हो त आडमारीमा।
माथि देख्दैछ आज शनिबार, ए
आज शुक्रबार हो।
आज शुक्रबार। यसलाई म लगेर सुताउनु पर्यो, मुला पठाउँछु।
कस्तो मजाले उयो भयो नि नरम। अब यो चाहिँ अलि बेर पास लाउनु पर्यो होइन। कस्तो राम्रो थियो नरम,
यो त पहिला यसमा 20 केजी बनाउँथ्यो।
कस्तो राम्रो पास पुगेर कति राम्रो भइरहेछ।
आज डल्लीको बर्थडे हो, सबैलाई खाजा दिने।
मर्चा चाहिँ त्यस्तै छ।
यसको रोटी बनाएर अन्तिममा भएन भने पास पुगेर कस्तो दामी भयो।
राखेको छ, दामी हुन्छ।
अब एकछिन यस्तै राख्नु, कस्तो दामी भयो। यो चाहिँ अलिक पुगेको छैन नि, यिनीहरूले एकछिन पास लाउनु पर्ने भयो।
मिराको त बेलुका चाहिँ सुतेको थियो होइन, अहिले चाहिँ छैन। को
तुम्बा सुमेक पुगेको थियो अरे।
बरु किचनमा
गिटार के को लागि जानुभएको थियो?
दिनै जान्छ त।
पाहुना आएर के के पकाएर खाँदैछ तिमीहरूलाई।
पाहुनाको बर्थडे अरे आज, ऊ के के बनाएर दिने अरे आज। पानी बढी भयो
त्यो अलिक पानी बढी पनि भयो।
यसमा पानी बढी भएको हेर्दा चाहिँ यो कति राम्रो देखेको नि।
होइन, हुन्छ एकछिनमा सोच्छ कि सबै फुको छ नि त,
यो चाहिँ पानी अब थप्नु पर्यो, पानी यसमा लाउनु।
साँच्ची हेर त,
पर्दैन पानी लाउनु,
कति राम्रो हो, थिलथिल भइरहेछ।
ला यसै गर्दै थिल थिल। अबुई यहाँ हेर न, अँ यहाँ हेर न,
बनाउनु पनि सजिलो नि हुन्छ होला अहिले। यसमा चाहिँ अलिक पुगेको छैन, पास पुगेको छैन।
हल्लिएको चाहिँ
पानी अलि थप्नु।
पर्दैन नि।
पर्दैन
अहिले सोसिन्छ सबै, दुइटै मिसाउनुपर्छ नि।
भइसकेको।
यहाँ हेर न,
यो फुक्को हो नि त, पिठो नै फुक्को छ कि आजको कपाल पनि।
अनि के भयो? परको थिलथिल छ त साह्रै। यो उता लगाइदिनु सुतिरहेको थियो, अघि उठेर कुद्दैछ फेरि।
त्यो भित्तामा राखेको के छ कि छैन है, तर छैन भने त फेरि खोज्नु कुद्नु पर्यो, बोक्नु सकिँदैन नि भोलि।
हेर्नु त्यो र त्यो एकनास हुन्थ्यो होला भन्ने भरे बोक्दा फालेर बोक्दा हुँदैन।
यो अलिक गिलो पनि भएकोलाई यताको फुको भयो।
मिक्स गरेर मोलेर अहिले बोक्दा
गिलो भएको छैन नि, गिलो भएको छैन यतिको त।
बोक्दा चाहिँ फालेर बोक्दा हुन्छ नि त नि। एउटा अलिक सुक्खा भएको जस्तो छ त। भुइँमा थपक्कै टिपेर लगाएको। अनि नि उयो माथिको रातो फुलको नाम उयो अरे नि, रामनवमी फुल अरे नि।
कुन चाहिँ
ऊ त्यो रामनवमीको दिन फुल्छ अरे त नि।
ऊ त्यो माथिको
अँ जहिले रामनवमीको दिन फुल्छ अरे हौ।
खै के हो थाहा छैन मलाई।
ल यो हो नि त मर्चा बनाउने तरिका होइन। बढ्यो त नि सबै।
बढ्छ त नि, एकछिनमा फुल्लिन्छ पो त नि,
लु फुलिनु थाल्यो है।
फुल्लिन्छ नि, बोक्नु एकछिनमा त अट्दैन पो त यहाँ त।
र अनि त बनिसकेपछि ठुल्ठुलो फुलिरहेको थियो। अहिले माथि मैले अलग्गै उकाएर पठाएको कि कस्तो दामी दामी फुलेको थियो, मिठो पनि हुन्छ
फुल्लिन्छ नि,
मिठो लाग्यो। अनि भन्नु हुँदै थियो ए
यो फुलाउने नै दबाई हो नि त, यो दबाईले फुलाइहाल्छ एकैछिनमा। बोरा त अस्ति मैले झारेको यता, त्यो मर्चा चाहिँ सबै लिएर आऊ न,
ठुलो एउटा मात्रै मौलाउँदा हुन्छ होला नि त नि, कि थुप्रै एउटा।
पुग्दैन नि।
यति चाहिँ लाउँदा ठिक हुन्छ होला हौ कि त्यो मसिनो चाहिँ यस्तो।
होइन, तर छैन, अर्को छैन कि त्यही लाउँदा
ज्वाइँहरू कहाँ जानु हिजो
कुट न।
एकछिन देखेँ।
अब यहाँ चाहिँ लाउनु पर्ने हुन्छ उसको यो आमा भन्नु नि, यो चाहिँ उसको माउ सबै लगाउनु नि,
यो दुईटा चाहिँ निकाल्ने कि यहाँ छ।
सबै लगाउनु साइलामै।
सबै भने मैले त कुटिदिएँ। अब यो सबैमा मिक्स गरेपछि मात्रै त उठ्छ नि होइन त?
साइलामाको नयाँ नम्बर
ए यहाँ पुरानो, यो पुरानो
त्यो पुरानो पनि लाउनु, उयो त डल्ले मर्च उयोमा जस्तो त तुङमा लाउने जस्तो, तुङ भएकोमा जस्तो नि डल्ले छुट्टै हुँदो रहेछ नि त तुङमा लाउने त।
त्यो त यस्तो डल्लै हुन्छ।
यही लाउँदा हुन्छ, यति लाउनुपर्छ नि, यति यत्रो एक डल्ला यति तुङ्गामा लाउने त।
तल आमा एकछिन छ।
उनी उहाँ पनि छ अर्को।
पुरानो मर्चा भरे डल्ला बनाएर यसमा चाहिँ मोल्दै राख्ने।
आया आया यहाँ होइन जानु नमानेको अब।
बनाउनु चाहिँ त्यति गाह्रो चाहिँ छैन रहेछ। यो पुरानो मर्चालाई कुटेर यसलाई फेरि यहाँनिर अदुवा खोर्सानी अनि मर्चाको त्यो एउटा जरा हुँदो रहेछ, त्यसलाई कुटेर अनि मोलेर चाहिँ अब यसलाई डल्ला डल्ला बनाउँदै यो पुरानो मर्चामा चाहिँ यत्रो यत्रो डल्ला बनाएर राख्ने गरिन्छ। सजिलै हुँदो रहेछ सामान हुँदा चाहिँ।
बाइकबाट झरेको।
फेरि पराल र उन्युमा राख्नुपर्ने हुन्छ,
हरियो
हुन्छ, एक डोलामा मात्रै हरियो
नसुकै हरियोमै हाल्दा नि हुन्छ,
हरियोमा चाहिँ हाल्दैन।
टाली जाँदैन। अब गोलो गोलो बनाउँदै राख्यो होइन।
बाउ र आमा चाहिँ
मजा
त्यो चाहिँ माउ अच्छा दुइटा पो,
बाउ माउ चाहिँ चेप्टो हुन्छ, बाउ चाहिँ लामो,
लु मैले चाहिँ नजानेको एउटा पो होला भनेको म।
किलो पो भयो क्या हो अलिक।
एउटामा अलिक गिलो भयो जस्तो छ नि अघि।
बाउ चाहिँ लाम्चो हुन्छ, माउ चाहिँ चेप्टो हुन्छ।
लु त बाउलाई चाहिँ राखियो होइन।
यो बाउ हो, यो आमा हो।
हावा होला यो चाहिँ, मलाई नि जान्दैन भने त्यत्तिकै होला यो चाहिँ।
हो त्यसरी राख्छ। बाउ आमा बिना हुँदैन अरे नि त। अहिले हामी होइन,
एउटा मात्रै राखेको देखेको मैले चाहिँ।
होइन नि, यो आमा हो, बाउ र आमा हुन्छ अनि मात्रै अलिक
बाउ आमै नभए सिर्जनै हुँदैन नि।
अम्मामा ठुल्ठुलो भयो होला हौ, ऊ त्यो ठुलो भयो नि, ऊ त्यो
होइन, त्यो त दिनु हुँदैन नि, हुँदैन।
आयो
के छ छ
सिर्जना माइली अघि आउनुभयो,
कम्ती दामी बनाउँदै छुइनँ, के को के के गर्छ। यो चाहिँ पुरानो मर्चा मोलेको,
ऊ माथि पनि छ
भित्तामा पनि छ
पहिला
राखेको।
त्यसलाई अनि म हो त्यस्तो धुलो
ए माउको
भोलि पर्सि अनि चाहिन्छ नि अनि
बनाउनु
लागि।
स्टेप स्टेपको राखिराख्नुपर्छ।
त्यो उहिलेको पालाको, त्यहाँदेखि दोस्रोको, तेस्रोको सब
बाउ आमा म
अनि ल ऊ त्यो आँट्छ त, पातला राख्नुभयो त
होइन आउँछ। यो सबै यस्तो यस्तो यस्तै मन्जुलामा म त्यसपछि दिइहालेँ।
मिनाले राखिहालेछ निकैचोटि।
यो डल्ला कुन त नि यसै त होला नि भने।
यतिकै त बनाउँछौँ
ल मर्चा तयार भइसक्यो।
मर्चा हो के हो के चेप्पेसुमा
अब कति दिनमा उठ्छ?
भोलि पर्सि उठ्छ।
पर्सि उठ्छ अनि बेच्नु मिल्छ। 5000को चेप्टे सुन लगाउने, यत्रो यत्रै मर्चा जत्रै चेप्टे सुन। यो चाहिँ मर्चा धनीले, तर
मर्चा धनीले हामी
हामी बाँड्छौँ
हामी बाँड्छौँ।
सबैले